हिजो अस्ति चाहिँ हामी पोखरा, पोखरादेखि तनहुँ, भीमाद, उर्सिङ, उर्सिङदेखि चाहिँ आज हामी फेरि पूर्ण गोर्खा, च्याङ्लिङ गोर्खा आइसक्यौँ है। खाने टाइम भइरहेको छ। खाजा चाहिँ हामी के खान्छौँ थाहा छ तपाईँहरूलाई? केरा हेर्नु न, यस्तो लोकल केरा के। ल, गोर्खाको बेलाउती चाखौँ। दामी। यहाँको मनपर्ने भनेको चाहिँ यहाँको भ्यू हो कि। यहाँबाट यस्तो बवाल छ कि टक्क डाँडा काँडा सर हरियो पारिपट्टि उता छेउमा गयो भने चाहिँ चुन पहरा पनि देखिन्छ। त्यसपछि तल पृथ्वी हाइवे, अनि त्यसपछि केबल कार। ओ, के अरे लकिन लिम्बू जस्तो देखिया त आमा। यता हेर त खोइ। हो भने सेम के, यता हेर न एकचोटि। आची इन्डिया जाने भने तिमी त दिल्लीबाट खेल्ने भन्ने जस्तो लाग्थ्यो त।
ल, दामी दामी गोल हान्यो जस दाइले।
So hello everyone, welcome back to my channel again. I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हिजो अस्ति चाहिँ हामी पोखरा, पोखरादेखि तनहुँ, भीमाद, उर्सिङ, उर्सिङदेखि चाहिँ आज हामी फेरि पूर्ण गोर्खा, च्याङ्लिङ गोर्खा आइसक्यौँ है। हाम्रो घर चाहिँ च्याङ्लिङ गोर्खामा हो। सो अब हामी गोर्खा आइसक्यौँ र गोर्खामा आइसकेपछि नि अब भ्लग चाहिँ गर्नै पऱ्यो होइन। तपाईँहरूको यति धेरै माया अनि साथ सपोर्ट देखेर चाहिँ मलाई कन्टिन्यू गरिराख्न मलाई एकदम प्रेरणा मिलिरहेको छ, हौसला मिलिरहेको छ है। सो आज चाहिँ म अहिले चाहिँ यो निगम राणा मगरको घरमा छु है। अहिले चाहिँ अब आज चाहिँ एकदमै दिन शीतल परेको छ। सो घर आइसके पछाडि चाहिँ अब फुटबल खेल्नै पर्ने हुन्छ होइन। One of the favorite thing to do होइन। मेरो चाहिँ फुटबल खेल्न पनि एकदम मनपर्छ, माछा मार्न पनि मनपर्छ होइन। अरू हन्टिङ सन्टिङ यताउता त झन् धेरै मनपर्छ होइन। त्यो चाहिँ अब पछि पछि गर्दै जाउँला। तर आज चाहिँ हामी अलिकति फुटबललाई चाहिँ ध्यान दिएर फुटबलको विषयमा चाहिँ नि च्याङ्लीमा के कस्तो भइरह भनेर चाहिँ हामी आज भ्लग बनाउनेछौँ। त्योभन्दा अगाडि चाहिँ अब अहिले चाहिँ 2:30, 3 नै बज्न लाग्यो भनौँ होइन। सो खाजा खाने टाइम भइरहेको छ। खाजा चाहिँ हामी के खान्छौँ थाहा छ तपाईँहरूलाई? केरा हेर्नु न, यस्तो लोकल केरा के पुरै। ल, यस्तो लोकल केरा चाहिँ अब सानो छ होइन, तर ढलेको रहेछ कि यो केरा चाहिँ। सो अब केरा खाऊँ। अनि केरा मात्र होइन कि आज हामी बेलाउती पनि खान्छौँ कि। अस्ति तनहुँको, त्यसपछि स्याङ्जाको बेलाउती पनि खाएँ। तपाईँहरू अगाडिको भ्लग हेर्नु भएन नि हेर्नु होला होइन, एकदमै मजा आउँछ त्यो भ्लगहरू पनि। अब चाहिँ हामी गोर्खाको बेलाउती पनि खान जान्छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ सुँगुर रहेछ कि हेर्नु न। पट्टु पट्टु पट्टु। जुरा फुलाएको यसले फेरि। ल ठिकै छ, अब चाहिँ बेलाउती खान जाऊँ। ल हामी चाहिँ निगमको यो बेलाउती बारीमा आइसक्यौँ होइन। निगम चाहिँ आज बन्दीपुर जाने अरे। निगमको मम्मी अनि निगमको भाइ चाहिँ बन्दीपुर बस्नुहुन्छ। सो उहाँहरूले पनि बन्दीपुर चाहिँ तनहुँ पर्छ नि त, उहाँहरूले पनि अब च्याङ्लिङ गोर्खाको चाहिँ बेलाउती चाख्न मन लागिरहेको होला होइन। एकदमै मिठो हुन्छ नि त। च्याङ्लिङ गोर्खामा चाहिँ विभिन्न फलहरू पनि पाइरहन्छ होइन। मैले बारम्बार भनिरहेको हुन्छु, जस्तो कि लिचीमा फेमस छ, त्यसपछि कालो उखु, त्यसपछि कालो मास, भट्ट, अनि अरू आँप। एकदमै यस्तो गर्मी, हल्का गर्मी छ यो ठाउँ चाहिँ, गर्मीमा पाउने फलहरू चाहिँ धेरै पाइन्छ। त्यो ढिला नगरिकन अब हामी चाहिँ बेलाउती खाऊँ होइन। यी बेलाउती त पुरा चराले पो खाइसकेको रहेछ कि एकदमै। यो चराले खाएको चाहिँ नखाऊँ है, अर्को टिप्नु पऱ्यो म चाहिँ। ल, गोर्खाको बेलाउती चाखौँ। दामी। स्वादिलो, रसिलो, पानी परेर नि त। अनि त्यो मिठो भइरह बेलाउती। यो चाहिँ सबै मासबारी हो। निगम मास्कीले चाहिँ मासबारी बारी हिँडेर हाम्रो ठिकै छ।
घर धानी हिँडे पछाडि मलाई हिँड्न चाहिँ के को लाग्छ नि होइन। अब चाहिँ अरू पनि धेरै बेलाउती छ, बेलाउती नै बेलाउती छ। बेलाउती टिपौँ, बेलाउती खाऊँ।
कताबाट जाने त? उताबाट जानुपर्छ क्या?
यो चाहिँ हामीले आलु लगाएको है, यो धानहरूको चाहिँ हामीले आलु लगाएकै दामी भएर चाहिँ यार, आलु लगाएर गरा बनाएर है यो धानमा है कम त रमाइलो भएको थियो त असारमा। निगम राणा मगरले चाहिँ लोकल होइन क्या यो त यार, यो त ठुल्ठुलो पो छ त, विकासी जस्तो।
विकासै होला
ल बेलाउती चाहिँ दामी दामी बेलाउती देख्न थालिसकेँ मैले चाहिँ। यो बेलाउती चाहिँ अब टिपेर चाखौँ न होइन, चाख्नु परिहाल्यो नि त। अब बेलाउती खान आइसके पछाडि बेलाउती नचाखेर के चाख्नु। दामी छ। दामी छ बेलाउती त्यो।
ल प्लास्टिक समाउन म चढ्छु।
ल अरू चाहिँ एकछिन बेलाउती खाऊँ, त्यसपछि टिपेर निगमलाई चाहिँ भारी पुऱ्याएर अनि बन्दीपुर लान्छ है। अब हामी एकैचोटि उता गएपछि भेट्नुपर्छ।
के हाल्ने त्यसमा फेरि? पुरानो पुरानो झोला नि नछोनी भयो।
ल नाति बजेको माया हेर्नुहोस्। नाति चाहिँ अब
नाति बजेको माया नातिलाई गाली गर्दैछु।
नाति चाहिँ अब बन्दीपुर जान लाग्यो है, त्यो भएर चाहिँ यहाँनिर अब पानी पर्न लागिरह, नरमाइलो लागेर होला ठुलमाईलाई पानी पर्न लागिरह। अब पानी चाहिँ पर्दैन होला, तर नपरे हुन्थ्यो होइन। अब हामी चाहिँ बल खेल्न जान निक्लिन लागेको, अब उता गएर हेरौँ, बिरोटार जाऊँ, त्यसपछि लाउरेहरूलाई पनि भेट्नुपर्छ है।
अलिअलि यहाँ खाना निकाल्नु।
लाउरेहरूलाई पनि नदेखेको धेरै भयो नि त हामीले त होइन त। तपाईँहरूले पनि एकदम मिस गर्नुभयो होला, लाउरे लाउरे भन्नुहुन्छ भ्लगमा पनि। आज चाहिँ लाउरेलाई पनि देखाउँछौँ हामी, नवीनलाई पनि देखाउँछौँ, अमरलाई पनि देखाउँछौँ, आयुषलाई पनि देखाउँछौँ र अरू को हुन्छ सबैलाई देखाउँछौँ है हामी। अब एकचोटि के हो निगम, भाले त कडा छ त।
बाबु केरा खाने हो?
ल ल ल दिनु दिनु ल।
कति खान्छ जम्मै त होइन त।
म त होइन यति मात्रै खान्छु, कहाँ धेरै खानु नि, धेरै खानुहुन्न के। ओहो यस्तो अर्ग्यानिक कुराले त अनि धेरै खायो भने त अनि मातिहाल्छ नि।
बोटा पाके केरा हो अनि भाउजू
ओहो केरा झऱ्यो नि त अनि भुइँमै। ल
बोटा पाके केरा।
च्याङ्लिङको केरा मिठो,
ए, कहाँ गयो त्यो फेरि?
साह्रै मिठो।
त्यसमा
अघि नै केरा भन्ने बिर्सेछु कि केरामा पनि एकदम फेमस छ कि फेरि।
नातिलाई पठाउनु खोजेको।
नातिलाई पठाउनु खोजेको यति धेरै माया।
यहाँ दिन्छ,
अनि पूर्णिमा आइज।
पूर्णिमा आउरे।
त्यो बेलौतीको पोका हाल्नु
यहाँ दिन्छ, केही नि हुँदैन, यहाँ हाल्दिनँ।
जम्मै लाग्छ होला।
अलिक त लाग्दैन।
सो अलराइट गाइस, हामी चाहिँ बिरोटारमा आइसक्यौँ है। अब चाहिँ हामी यहाँ फुटबल खेल्नलाई केटाहरू रेडी भइसक्यो। सुरुमा हाम्रो अमर आलेले देख्न सक्नुहुन्छ भने यतापट्टि चड्के सञ्जय श्रेष्ठ अनि सञ्जय श्रेष्ठको चड्के भाइ आयुष श्रेष्ठ, त्यसपछि हाम्रो निगम राणा मगर र हाम्रो भाइरल भाइ लाउरे। लाउरे चाहिँ यहाँनिर होइन एकदम खाजा पचाउँदैछ। अब हामी चाहिँ एकैछिनमा रेडी भएर निक्लिन्छौँ है। नवीन पनि त्यहाँ छ। अब एकैचोटि हामी ग्राउन्ड गएर भेटौँ, त्यसपछि सबैको एकदमै परिचय गराउनेछौँ एकदमै दामी तरिकाले होइन। ल भइ गएर भेटौँ। अब ऊ नवीन चाहिँ उता छ।
ब्याकग्राउन्डमा आएको त भेनाले परोठा।
ल गाइजहरू चाहिँ निक्लिसके। हामी चाहिँ आज बिरोटार छोडेर तल्लो गाउँमा खेल्न जाने हो, फ्रेन्डली जस्तै हो होइन। भाइहरूलाई यसो सिकाइदिउँ पनि भनेर होइन, यसो मोटिभेसन दिउँ, अलिअलि ज्ञानगुणको कुराहरू सिकाइदिउँ फुटबलको भनेर चाहिँ केटाहरू तयार भएर निक्लिसक्यो। हाम्रो भाइरल भाइ लाउरेले चाहिँ स्कुटर कुदाउँदैछ होइन, यतापट्टि चड्के दुईजना।
हुँदैन ल।
एकदमै एकदमै डर लाग्छ मलाई लाउरेले बाइक चलाएको, स्कुटर चलाएको देख्यो भने चाहिँ एकदमै डर लाग्छ मलाई।
ल्याङ हानिदिनु तिमी।
एकदमै एकदमै होइन, मेरो मुटु चाहिँ बाहिर आउन खोज्छ। ठिकै छ। ओ लाखेहरू लाखेहरू, ल बिरोटारको लाखेहरू देखियो है यहाँनिर चाहिँ। ल ल ल अब चाहिँ हामी तल्लो गाउँ नै लागेर भिडियो गर्नेछौँ है। तल्लो गाउँको भाइहरूलाई यसो झोला बोकेर ग्राउन्डतिर जाँदै गरेको देख्यो भने चाहिँ हामी स्योर स्योर गर्नेछौँ है भिडियो। लु अलराइट गाइज, हामी चाहिँ यहाँ पूर्णे पिपलको चौरमा आउन लागिसक्यो है ग्राउन्डमा चाहिँ। यताबाट टक्क भित्र छिरे पछाडि चाहिँ सेभेन ए साइडको राम्रो ग्राउन्ड छ है, राम्रै भन्नु पऱ्यो। अब यहाँ हाम्रो गाउँठाउँमा चाहिँ सेभेन ए साइड मात्र छ। च्याङ्लिङभरिमा चाहिँ कहीँ पनि सेभेन ए साइडभन्दा माथिको ग्राउन्ड चाहिँ छ जस्तो लाग्दैन मलाई है, छैन पनि है। मैले थाहा पाएअनुसार चाहिँ जता पनि सेभेन ए साइड नै खेलिरहेको हुन्छ हामी चाहिँ गेम। त्यसैले चाहिँ खासै गेमहरू डेभलप भएको जस्तो चाहिँ लाग्दैन होइन मलाई चाहिँ, मेरो विचारमा चाहिँ, पर्सनल ओपिनियन हो है यो चाहिँ, अब आफ्नो हुन्छ होइन। तर पनि भौगोलिक हिसाबले पनि अलिकति पिछडिएको भएर होला ग्राउन्डहरू, ठुल्ठुलो ग्राउन्डहरू चाहिँ नबनेको होइन। त्यसैले चाहिँ हामी सेभेन ए साइड नै खेल्ने गर्छौँ प्रायः गेमहरू चाहिँ। र हाम्रो केटाहरू चाहिँ आज उपस्थित भइसक्यो पूर्णे पिपलको ग्राउन्डमा चाहिँ। यहाँनिर छ। यहाँबाट पारी ठ्याक्क देखिएको चाहिँ बन्दीपुरको डाँडा हो त्यो होइन। यहाँबाट यस्तो बवाल भ्यू आउँछ होइन, गेम खेल्दै भ्यू हेर्दै थकै पनि लाग्दैन कि यो भ्यू हेर्न थाल्यो भने चाहिँ। यस्तो दामी छ कि, यस्तो दामी छ कि होइन।
मलाई हेर्न थाल्यो भने थकै लाग्दैन कि।
के भन्नु यार, ल आयुष चड्के हो यो चाहिँ, आयुष श्रेष्ठ।
चिनिरह होला, म आइरहन्छु भ्लगमा।
एकदमै है, एकदमै फेमस। अहिले चाहिँ पवित्रमा पर्छ है, पवित्रको केटीहरू लाइन। ल ठिकै छ, एकछिनमा फेरि जुत्ता लाउँदै गफ गर्दै गर्नुपर्छ है बिस्तारै बिस्तारै। पूर्णे पिपलको आज हामी खेल्ने फ्रेन्डली खेल्ने ग्राउन्ड चाहिँ यही हो है, सेभेन साइडको। एकदमै सानो छ तर चिटिक्क परेको दामी छ। अरूभन्दा नि सबभन्दा मनपर्ने मलाई यहाँको मनपर्ने भनेको चाहिँ यहाँको भ्यू हो कि। यहाँबाट यस्तो बवाल छ कि टक्क डाँडा काँडा सर हरियो, ठ्याक्क पारिपट्टि उता छेउमा गयो भने चाहिँ चुन पहरा पनि देखिन्छ। त्यसपछि तल पृथ्वी हाइवे, अनि त्यसपछि केबल कार, केबल कार पनि हिँडिरहेको होला है, देखिएन रहेछ। अनि माथिपट्टि चाहिँ बन्दीपुर, यस्तो दामी छ। ल गाइज, अब म चाहिँ यो टालेको जुत्ता लगाएर है रेडी भएर निक्लिसकेँ है फुटबल खेल्नलाई। एकदमै धेरै दिन पछाडि के, धेरै दिन पछाडि, 4-5 दिन भइसक्यो होला होइन, घुमेको घुमे यता र उता गरेको गरेँ। आज चाहिँ स्या स्या फ्या फ्या कसरी हुन्छ, आज बल खेल्नु पर्ने हुन्छ होइन। हामी चाहिँ भन्दा भन्दै ऊ पूर्णे पिपलको चड्केहरू आइसक्यो। अगाडि नै भएको चाहिँ भाम्बोटे हो, नाम चाहिँ निशान हो है, अरू चाहिँ थाहा छैन मलाई। ल हाम्रो आज क्यामेराम्यान चाहिँ एकदमै हेन्सी भयो है, बेला बेलामा आफूलाई पनि यसरी गरेर देखाऊ है भाइ। टक्क तिमी राम्रो हो नि त, तिमीलाई मान्छेले हेर्नु रुचाउँछ क्या है। ल हाम्रो अमर आले, यसपछि नवीन, नवीन पनि धेरै दिन पछाडि आयो है, नवीनलाई पनि चाहियो, नवीनलाई पनि चाहियो भनिरहेको थियो केटीहरूले। यतापट्टि हाम्रो चड्के लाउरे, लाउरे त सबै कुरामा जान्ने, अहिले गोल पनि खतरा हान्छ, सिधा सिधा हान्छ है। ल यता भाइहरू पनि आइसक्यो पूर्णे पिपलको, यतापट्टि अरू पनि ग्याङहरू। आमा। ल अब चाहिँ पछि निगम राणा के हो के अरे, लकिन लिम्बू जस्तो देखिया त। आमा, यता हेर त हो भने सेम के, यता हेर नि एकचोटि। आची इन्डिया जाने भने तिमी त दिल्लीबाट खेल्ने भन्ने जस्तो लाग्थ्यो त, कहाँबाट आयो यार लकिन लिम्बू यार? हो भने ल सेम के। ल ठिकै छ, यस्तो वाहियात कुराहरू नगरौँ धेरै होइन। अब हामी चाहिँ डाइरेक्ट ग्राउन्डमा गएर भेट्छौँ।
अहिले चाहिँ टक्क यहाँ यो के पूर्णे पिपलको बी टिम रे। तिमी पनि बी टिम हो सञ्जय? तिमी पनि बी टिम हो? भएन नि त त्यस्तो यार। ल। निगम दाइको खुट्टामा बल पर्थ्यो। उता लाउरे। ल। ल, दामी दामी गोल हानिदियो निरज दाइले। निरज दाइको गोल भयो टक्क होइन, गोल।
अम्लाइरहेर त्यो हातमा। रात परेर हल्का अलि मान्छेहरू त्यति साह्रो राम्रोसित देखाएन। बुढाहरूको पोच। यता हेर त भाइ, यता हेर न एकताल। ब्लाउज मजाले चलाउँदो रहेछ त। ओए यता हेर भाइ तिमी, ओइ त ह्यान्डसम रहेछ त्यो भाइ त झन्।
कहाँ हुनु?
भिडियो बनाउने काम भइरह्यो यार मेरो त। कसले हान्यो? निरज दाइ हो?
खानै पाएन यहाँ तल यस्तो गर्न अनि त्यसको होला 14 नम्बर दाइको
होला।
होला होइन हो। बल्ल एक मिनटको
भर्खर त मनायो नि।
ए आउ, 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 आउ।
आइफोनबाट त बवाल देखिन्छ है।
हो र? आइततिर अनुहार कसो देखिन्छ?
मेरो त एकदम बकवास देखिन्छ अनुहार त।
कता? कहाँ? को हो? कता भन्दा?
उता माथितिर कहाँ
ए म हामी त माथि माथि बस्छ।
कति बेला हामी त्यही एउटा सुट्टा है?
दुईटा होला नि।
आइफोनको ढिकी जाँदैन।
होला।
ओइ नाइस गोलकिपर।
के हुन्छ?
जाने भोलि। टक्कर दिइसक्यो, टक्कर देखायो हाम्रोले। लु रे पड्काइदे।
ल।
हामीलाई बोलाउँदैनस्।
सो गाइज, म चाहिँ घर आइसकेँ है। अघि नै फुटबल खेल्दा खेल्दा नै रात परिसकेको थियो अनि भिडियोको क्वालिटी पनि एकदमै लो हुँदै आयो क्या है। अँधेरो भएर चाहिँ खासै मान्छेहरू नै देख्न छोड्यो, एकदमै क्वालिटी लो आयो, भिडियो पनि खासै राम्रो भएन, त्यस कारण चाहिँ म हालिनँ होइन भिडियो चाहिँ। त्यही हो, आज चाहिँ हामी फ्रेन्डली म्याच खेलेको थियौँ तल्लो गाउँको भाइहरूसँग, पूर्णे पिपल र नागिस्तानको भाइहरू थियो। सबैजना चाहिँ एकदम राम्रो खेल्यो होइन, सबैलाई दामी दामी खेल्यो सबैले चाहिँ। त्यही हो, हाम्रो केटाहरू चाहिँ अब यसो ग्याप ग्याप भइरहेको थियो फुटबल खेल्नलाई हल्का हल्का, अब ठिकै खेल्यो भनौँ, गेम चाहिँ ओभरअल राम्रै भयो। त्यही हो, उहाँ चाहिँ मैले इन्ड गर्न पनि पाएन, सो म चाहिँ एकैचोटि घर आएर इन्ड गर्दैछु। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। यहाँ मेरो भतिज पनि छ है, भर्खरै हामी चाहिँ खाना खाएर बसेको है। मोबाइलमा चार्ज पनि थिएन, सो चार्ज गरेर अहिले चाहिँ म इन्ड गर्दैछु। उहाँ चाहिँ इन्ड गर्न पाएन, त्यसको लागि चाहिँ एकदमै माफी चाहन्छु। त्यही हो, अब आउने दिनमा चाहिँ एकदमै अर्ग्यानिक भ्लग, यस्तै यस्तै अर्ग्यानिक भ्लगहरू चाहिँ हाल्ने नै छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र जाँदा जाँदै लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल, बाई बाई।